जोडिनु नै हुन्छ। आज हामीले चाहिँ बाली विज्ञान एग्रोनोमीको कुरा गर्छौँ। हामीले आज हिजोसम्म हामीले इकोनोमिक्सका कुरा गऱ्यौँ, अर्थशास्त्र भनेको के हो, कसरी भएको थियो, के थियो होइन, त्यो सबै कुरा फुड सेक्युरिटीका कुराहरूदेखि लिएर हामीले फर्स्ट र सेकेन्ड पेपरका केही प्रश्न हल गरेका छौँ। र अब आज हामीले चाहिँ बाली विज्ञान एग्रोनोमी भन्छ, बाली विज्ञानको बारेमा पढ्छौँ। यो पनि त्यति धेरै डिफिकल्टी सब्जेक्ट छैन, तपाईँहरूले ध्यान दिएर पढ्नुभयो भने त्यति धेरै गाह्रो होला जस्तो लाग्दैन मलाई होइन। हामीले बाली विज्ञान पढ्दै गर्दा पहिले हामीले एग्रोनोमीमा छिर्नुभन्दा पहिला एग्रिकल्चरको बारेमा थोरै अध्ययन गरौँ भनेर मैले एग्रिकल्चरको बारेमा राखेको छु। एग्रिकल्चर हामीले कृषि शास्त्र भन्छौँ, एग्रिकल्चर भन्छौँ। तपाईँले पढेको के हो भन्यो भने एग्रिकल्चर भन्छौँ नि हामीले होइन, हामीले चाहिँ एग्रिकल्चर पढेको हो भन्छौँ। ल एग्रिकल्चर पढेको हौँ भन्छौँ हामीले। र कविताजीले के भन्नुभएको, एउटा के फोटो पठाउनु भएको छ, ल भन्नुहोस्। यो फोटो हो, कुन चाहिँ प्रश्न, ल भन्नुहोस् त, के प्रश्न छ भन्नुहोस्। लास्टमा यिनीहरूको एन्सर अलिअलि भनिदिनु होला भन्नुभएको छ। ल ल है, यिनीहरूको एन्सर म तपाईँहरूलाई लास्टमा एक भनौँला। ल ए म तपाईँहरूले यिनीहरूको एन्सर ल हेर, हामीले कृषिशास्त्र एग्रिकल्चर भन्छौँ होइन। एग्रिकल्चर हामीले एग्रोनोमी त एग्रिकल्चरकै शाखा हो, तपाईँहरूलाई थाहा छ। र एग्रोनोमी पढ्नुभन्दा पहिले एग्रिकल्चरका कुरा गर्छौँ भन्यौँ। र एग्रिकल्चर कुन भाषाबाट आएको शब्द हो भनेर तपाईँहरूलाई सोध्यो भने ल्याटिन भाषाबाट आएको शब्द हो। ल्याटिन भाषाका दुईवटा शब्दहरू मिलेर एग्रिकल्चर भन्छ। एउटा के हो, एगर हो। एगरको अर्थ फिल्ड हुन्छ भने कल्चराको अर्थ कल्टिभेसन हुन्छ। यो फिल्डमा गरिने खेतीपाती सबैलाई हामी के भन्छौँ, कृषिशास्त्र भन्छौँ। फिल्डमा गरिने जति खेतीपाती छ त्यसको बारेमा अध्ययन गर्ने, चाहे त्यो के हुन्छ, लाभदायक बोटबिरुवा पनि हुनसक्छ, जीवजन्तु पनि हुनसक्छ र पशुपन्छी पनि हुनसक्छ। त्यसको उत्पादन गर्ने कला र विज्ञानलाई हामी के भन्छौँ, एग्रिकल्चर भनेर भन्छौँ है। एग्रिकल्चर भनेको के हो, लाभदायक बोटबिरुवा एवं जीवजन्तु तथा पशुपन्छीको उत्पादन गर्ने कला र विज्ञानलाई हामी के भन्छौँ, कृषिशास्त्र भन्छौँ। यो कुन भाषाबाट आएको शब्द हो? लास्टमा चर आएको छ, तपाईँहरूलाई मैले त्यत्तिकै पनि भनेको छु, ल्याटिन हो। लास्टमा अन्तिममा चर आउने शब्दहरू प्राय गरेर ल्याटिन हुन्छ र लास्टमा लोजी नोमी आउने शब्दहरू प्राय ग्रिक हुन्छ भनेर हामीले पढेका छौँ। र एग्रिकल्चर भनेको ल्याटिन शब्द हो। यसमा दुईटा शब्दहरू एगर र कल्चरा भनेको छ। एगर भनेको फिल्ड हो, सोइल हो होइन, माटो हो, खेतबारी हो भने कल्चरा भनेको चाहिँ कल्टिभेसन हो। तपाईँले ख्याल गर्नुहोला, हामी खेतबारीमा गरिने खेतीपाती अर्थात् हामीले माटोमा गरिने खेतीपाती, बारीमा गरिने खेतीपातीको बारेमा अध्ययन गर्ने शास्त्र, विज्ञान, कलालाई हामी के भन्छौँ, कृषिशास्त्र भन्छौँ। यो कुरा चाहिँ साथीहरूलाई थाहा छ र धेरै साथीहरूले यो पढेर नै आउनु भएको छ, त्यति डिफिकल्ट छैन। र हरित क्रान्ति कुन दशकबाट सुरु भएको भनेपछि 1960को दशकबाट। यो हरित क्रान्तिको बारेमा हामीले सेवामा पनि पढ्छौँ होइन। हरित क्रान्ति, ग्रिन रेभोल्युसन भन्छन्। हामीले यो हरित क्रान्तिको बारेमा सेवामा पढ्छौँ हामीले होइन, विभिन्न क्रान्तिहरूको बारेमा पढ्छौँ, राउन्ड रिभोल्युसन पढ्छौँ हामीले, सिल्भर रेभोल्युसन भन्छौँ होइन, विभिन्न क्रान्तिहरूको बारेमा पढ्छौँ हामीले है। अर्को भनेको बाली विज्ञान हो। बाली विज्ञानलाई हामीले एग्रोनोमी भनेर भन्छौँ होइन। हामीले यो तपाईँहरूले आइसिएससी पढ्नुभयो भने सेकेन्ड इयरमा एग्रोनोमी सब्जेक्ट नै पढ्नु भएको थियो होइन। बाली विज्ञान भनेर चाहिँ बाली विज्ञानका सिद्धान्तहरू भनेर जेटिएमा पनि छ, यो तपाईँहरूलाई थाहा छ। बाली विज्ञान पढेरै आउनु भएको छ एग्रोनोमीको बारेमा। मैले तपाईँहरूलाई एग्रिकल्चरको बारेमा त्यो छिटो छिटो भनेको है। एग्रिकल्चर तपाईँले पढेर आउनु भएको छ, तपाईँको मेन सब्जेक्ट नै एग्रिकल्चर हो र एग्रोनोमी पनि पढ्नु भएको छ साथीहरूले। एग्रोनोमी भनेको चाहिँ के हो, फेरि नोमिलोजी आएको छ, यसलाई हामी ग्रिक भाषाबाट आएको शब्द भन्छौँ। ग्रिक भाषाको एग्रस र नोमस मिलेर बनेको छ। एग्रस भनेको खेत, माटो र भूमिलाई जनाउँछ भने नोमस भनेको व्यवस्थापन। खेत, माटो र भूमिलाई व्यवस्थापन गर्नुलाई नै हामी के भन्छौँ, अर्थात् खेतबारीको व्यवस्थापन गर्नु नै एग्रोनोमी हो भनेर चाहिँ हामीले बुझ्छौँ। त्यसको अर्थहरूलाई जोडेर हेर्दाखेरि चाहिँ खेतबारीको व्यवस्थापन भनेर हामीले बुझ्छौँ। बाली विज्ञान भनेको के हो भनेर हामीले तपाईँहरूलाई परिभाषामै सोध्यो भने चाहिँ बाली विज्ञान भन्नाले कृषि विज्ञानको त्यो शाखा हो। मैले तपाईँलाई भने नि, बाली विज्ञान हामीले किन एग्रोनोमी एग्रिकल्चर पढेर मात्रै एग्रोनोमीमा छिरेको हो भन्दाखेरि चाहिँ एग्रिकल्चरभित्रको चाहिँ एग्रोनोमी हो क्या।
एग्रिकल्चरभित्रको एउटा शाखा, एउटा ब्रान्च भनेको चाहिँ के हो? एग्रोनोमी हो। एग्रोनोमी भन्नाले के बुझिन्छ भन्दाखेरि चाहिँ बाली विज्ञान भन्नाले चाहिँ कृषि विज्ञानको त्यो शाखा हो। पहिला त शाखा हो नि त कृषि विज्ञानको, जसले चाहिँ के गर्छ? बालीको उत्पादन तथा व्यवस्थापनका विभिन्न पक्षहरू, सिद्धान्त, प्रविधि आदिबारे अध्ययन गर्छ भने त्यसलाई हामी के भन्छौँ? बाली विज्ञान भन्छौँ। हो, बालीको उत्पादन र व्यवस्थापनका विभिन्न पक्ष छन्, जस्तै सिद्धान्त छ, प्रविधि छ, यी बारेमा अध्ययन गर्ने शास्त्र विज्ञानलाई हामी के भन्छौँ? बाली विज्ञान भनेर भन्छौँ, एग्रोनोमी भनेर भन्छौँ भनेर लेख्नु होला। फादर अफ एग्रोनोमी को हुन् त भनेपछि पिट्रो भन्ने सम्झिनु होला है, PITRO पिट्रो भन्ने सम्झिनु हो भने तपाईँलाई हो डेक्रेन्सी भन्छ। यो पिट्रो डेक्रेन्सी भन्ने तपाईँले पिट्रो मात्रै याद गरे पनि भयो क्या, यो पिट्रो भनेर अन्य कुनैमा आउँदैन, एग्रिकल्चरमा चाहिँ पिट्रो भनेर चाहिँ अर्को नाम आउँदैन, त्यही भएर पिट्रो भनेका चाहिँ एग्रोनोमी हे बाली विज्ञानका पिता हुन् भनेर ख्याल गर्नु होला। अब नेपालका को हुन् त फेरि? हामीले यो विश्वका एज अ होल वर्ल्डकै कुरा गऱ्यौँ होइन, विश्वकै कुरा गऱ्यौँ। Father of agronomy in Nepal भनेर तपाईँलाई सोध्यो, नेपालका कृषि बाली विज्ञानका पिता भनेर कसलाई चिनिन्छ भनेर सोध्यो भने नेत्रबहादुर बस्नेतलाई चिनिन्छ। Netrabahadur Basnet is known as father of agronomy in Nepal भन्ने कुरा ख्याल गर्नु होला होइन। अर्को चाहिँ फादर अफ मोडर्न एग्रोनोमी छ होइन, ओलिभियर भन्ने ख्याल गर्नु होला, ओलिभियर भन्ने याद गर्नु होला है। कहिलेकाहीँ ओलिभियर मात्रै पनि दिन सक्छ र पछाडिको पनि दिन सक्छ, डी सिरिज भनेर पनि दिन सक्छ हो। त्यस कारणले तपाईँले ओलिभियर भन्ने ख्याल गर्नु होला। फादर अफ एग्रोनोमी भन्ने बित्तिकै नेत्रबहादुर बस्नेत, फादर अफ एग्रोनोमी भन्ने बित्तिकै पिट्रो हो डेक्रेन्सी भन्ने ख्याल गर्नु होला। Father of tillage and weed science, तपाईँहरूलाई कहिलेकाहीँ फादर अफ टिलेज मात्रै पनि सोध्न सक्छ, फादर अफ विड साइन्स भनेर पनि सोध्न सक्छ। सबै साथीहरूलाई थाहा छ यो होइन, कमन कुरा नै हो। जेथ्रो टुललाई हामी के भन्छौँ? खनजोतका पिता पनि भन्छौँ र झारपातका पिता, झारपातका हो, झारपात विज्ञानका पिता भनेर चाहिँ जेथ्रो टुललाई चिनिन्छ। यो कुरा चाहिँ साथीहरूलाई थाहा छ है हो। अब यहाँसम्म बुझ्नु भएको छ के छ? यहाँसम्म बुझ्नु भएको छ त? अलिअलि कुराहरू बुझ्नु भएको छ कि फेरि भन्नुपर्छ? छैन होला होइन। ल, कति साथीहरू चाहिँ अहिले पनि जोडिनु भएको छ, तर पनि ठिक छ, हामी फेरि एकचोटि हेरौँला होइन। बुझ्नु भएको छ त अलिअलि? यो त एकचोटि पढाए होइन त, तपाईँले कलेजमा पढेर आउनु भएको छ नि है साथीहरू, बिर्सिनु भएको त होइन? बाली विज्ञान पनि पढ्नु भयो, यो ग्रिक सिरिक सबै पढ्नु भएको छ। परिभाषा झन् राम्रो कलेजमा पढ्नु भएको थियो, कलेजमा पढ्दाखेरि योभन्दा पनि राम्रो दुईटा जति परिभाषा मजाले डिटेलमै पढेर आउनु भएको थियो। यो लोकसेवा भएको कारणले मैले छोटो छोटो भनेको छु र यो क्वेसनमा पनि हल गरेर आउने भएको कारण चाहिँ धेरै भनेको छैन। बुझ्नु भएको छ त के छैन? ठिक छ नि होइन? अगाडि बढौँ। के छ, बुझ्नु भएको छै छैन? ल है, नबुझेको भए तपाईँहरूले म्यासेज गर्नुहोला, फेरि भनिदिनु भनेर भन्नुहोला। सविताजीले छ भन्नुभएको छ, पक्कै पनि बुझ्नु भएको छ होला साथीहरूले, नत्र म्यासेज आउँथ्यो। बाली विज्ञानको महत्त्व, इम्पोर्टेन्स अफ एग्रोनोमी भनेर तपाईँलाई आउँछ। नेपालमा बाली विज्ञानको महत्त्वबारे लेख्नुहोस् भनेर आउन सक्छ है। दिपावलीजीले पनि ठिक छ सर भन्नुभएको छ। बाली विज्ञानको महत्त्व के छ भनेर तपाईँले एक्जाममा सोध्छ। यो स्पेसल्ली सेकेन्ड पेपरको लागि। फर्स्ट पेपरमा बाली विज्ञानको महत्त्व के हो, तलको मध्ये कुन सही छ भनेर चाहिँ त्यसरी लङ क्वेसन सोधेको देखिँदैन है। त्यसरी चाहिँ के हुन्छ, लङमा सोधेको देखिँदैन अहिलेसम्म हेर्दा है। फेरि सोध्दैन भन्न खोजेको होइन, सोधे पनि तपाईँलाई फर्स्टमा सोधोस्, यो पढिसकेपछि फर्स्टमा सोधे नि सेकेन्डमा सोधे नि मतलब भएन। तर चाहिँ के हो भन्दाखेरि चाहिँ अहिलेसम्म तपाईँलाई के हुन्छ, यो सोधेको चाहिँ देखिँदैन होइन। ए यो सोधेको देखिँदैन। जस्तो बाली विज्ञानको महत्त्व के हो भन्ने कुरा, बाली विज्ञानको महत्त्वको कुरा गर्दैछौँ हामीले। यो स्पेसल्ली मैले के भने सेकेन्ड पेपरको लागि काम लाग्छ है साथीहरू। के को लागि काम लाग्छ? सेकेन्ड पेपरको लागि काम लाग्छ है। सेकेन्ड पेपरलाई यो चाहिँ केलाई सोधेको हो? सेकेन्ड पेपरको लागि सोधेको हो। जस्तै बाली विज्ञान भनेको चाहिँ एक कृषि विज्ञानको सशक्त माध्यम हो। बाली विकासले नै कृषि अर्थतन्त्रको विशेष हिस्सा ओगट्ने भएकोले कृषि विकास, खाद्य सुरक्षा होइन, आर्थिक वृद्धि लगायत देशको व्यापारमा समेत असर पार्ने भएकोले बाली विज्ञानको महत्त्व नितान्त धेरै रहन्छ। बाली विज्ञानको महत्त्वलाई निम्न बुँदागत रूपमा राखिएको छ भनेको छ होइन। बाली विज्ञानको महत्त्वलाई चाहिँ अझ थप पार्नलाई जस्ता हामीले जति हेर्छौँ नेपालको अर्थतन्त्र कृषिमा अडिएको छ भन्छौँ नि होइन, नेपालको अर्थतन्त्र कृषिमा अडिएको छ भन्छौँ होइन।
नेपालको अर्थतन्त्र कृषिमा अडिएको छ भन्दै गर्दाखेरि चाहिँ अधिकांश धेरै जसो कुरा चाहिँ बाली विज्ञान एग्रोनोमीसँग जोडिन्छ क्या। जस्तै धेरै आउने भनेको नेपालमा चामल होइन हो, जस्तै हामीले चामल आयात गर्छौँ होइन, खाद्यान्न आयात गर्छौँ नि त, चामल आयात गर्छौँ स्पेसल्ली। चामल यति करोड बराबरको खाद्यान्न आयात भयो अरे भन्ने सुन्नुभएको छ नि होइन, यति करोड बराबरको तेल आयात भयो अरे, यति करोड बराबरको दाल बाली आयात भयो अरे भनेर सुन्छौँ। त्यो सबै एग्रोनोमी पर्छ। त्यही भएर चाहिँ के छ, नेपालमा हामीले जति कुरा गर्छौँ कृषि अर्थतन्त्रमा हो, हामीले एक तिहाई चाहिँ कृषिले गर्छ भन्छौँ नि, त्यो एक तिहाई चाहिँ के हुन्छ, अधिकांश भाग चाहिँ केले गर्छ, एग्रोनोमीले गर्छ। त्यही भएर चाहिँ बाली विज्ञानको महत्त्व नेपालको सन्दर्भमा बाली विज्ञानको महत्त्व एकदमै धेरै छ, जो चाहिँ के हुन्छ कृषि विकासदेखि लिएर खाद्य सुरक्षामा होइन, आर्थिक वृद्धिमा असर पार्ने, व्यापारमा त्यसको व्यापार छ, व्यापार सन्तुलन, आयात निर्यातको सन्तुलन अवस्था छ भन्छौँ नि हामीले, त्यो अवस्थालाई खलबल्याउने भनेको चाहिँ के हो, बाली विज्ञानले हो। त्यही भएर चाहिँ बाली विज्ञान एकदमै महत्त्वपूर्ण छ भनेर हामीले माथि सरस्वती एक लाइन लेख्यौँ। तपाईँले याद गर्ने प्रयास गर्नुहोला। सबै यही हुबहु हुनपर्छ भन्ने होइन फेरि सेकेन्ड पेपरमा, चाहे त्यो जुन सरले पढाए नि जे गरे नि होइन, हुबहु हुनपर्छ, एकदमै यही हुनपर्छ भन्ने चाहिँ छैन है। जस्तो मैले यही यो पढाएँ यही नै हुनपर्छ भन्ने चाहिँ होइन है। कहिले के हुन्छ, योभन्दा राम्रो तपाईँले लेख्न आउँछ भने योभन्दा राम्रो लेख्ने हो क्या। जो जुन सरले पढाए पनि जुन बुकमा भए पनि मतलब भएन, तर चाहिँ के हुन्छ एक्सिलेन्ट लेख्ने प्रयास गर्नुहोला, कलम नरोकिने गरी लेख्नुहोला, चिटिक्क मिलाएर लेख्नुहोला, वाक्य सकेसम्म चाहिँ इम्पोर्टेन्ट हामीले वाक्य मात्रै छनौट गर्नुपर्छ, सामान्य कुराहरू लेखिराख्न पर्दैन, दोहोऱ्याइराख्न पर्दैन, कापी भरेर हुँदैन नि त होइन। त्यो कुरा चाहिँ ख्याल गर्नु होला। अब के हुन् त ती निम्न बुँदाहरू होइन, बाली विज्ञानको महत्त्वलाई दर्शाउने खालका बुँदा के छन् त तल भनेर हामीले हेर्दै जाँदाखेरि चाहिँ बाली विज्ञान बालीको उत्पादकत्व बढाउन, बाली विज्ञान किन चाहिन्छ भन्दाखेरि चाहिँ बालीको उत्पादकत्व बढाउनलाई चाहिँ बाली विज्ञान अनिवार्य रूपमा चाहिन्छ होइन। बालीको उत्पादकत्व कसरी बढ्छ बाली विज्ञानको मद्दतले भन्दाखेरि चाहिँ बाली विज्ञानले हामीलाई बाली विज्ञानका सिद्धान्तहरू लगायत बाली उत्पादनका आधुनिक तरिका तथा प्रविधिको बारेमा जानकारी दिन्छ। बाली विज्ञानले के गर्दो रहेछ, आधुनिक तरिकाहरू सिकाउँछ, जसले चाहिँ के हुन्छ उत्पादनलाई बढाउन सकिन्छ हो, जसले गर्दाखेरि उचित उपयोगबाट नै बालीको उत्पादकत्व तथा उत्पादन बढाउन सकिन्छ। यसले गर्दाखेरि चाहिँ बालीको उत्पादन बढ्छ। किन भन्दाखेरि चाहिँ बाली विज्ञानका सिद्धान्तहरू भनेर हामी केही समय पछाडि पढ्छौँ क्या। त्यो बाली विज्ञानका सिद्धान्तहरू पढ्यौँ भने त हामीलाई त्यसको आधुनिक तरिकाहरू, व्यवस्थापनका तरिकाहरू थाहा पाउँछौँ नि। हामीले त्यो अर्थात् किसानहरूले त्यो हामीले त्यो थाहा पाउने बित्तिकै के हुन्छ, बालीको उत्पादन स्वतः बढ्छ। त्यसरी के हुन्छ, बालीको उत्पादन बढाउनमा बाली विज्ञानको महत्त्व रहन्छ। बाली विज्ञान अध्ययन गरेर मात्रै, बाली विज्ञानको जानकारी भएर मात्रै बालीको उत्पादकत्व बढाउन सम्भव छ भनेर चाहिँ पहिलो बुँदाले भन्यो। दोस्रो बुँदाले के भन्यो, खाद्य सुरक्षा कायम। बाली विज्ञानले के पनि गर्न महत्त्व छ, खाद्य सुरक्षा कायम गर्न पनि महत्त्व छ। बाली विज्ञानको उचित प्रयोगले बाली उत्पादन वृद्धि हुनाले हामीले समयमै पर्याप्त मात्रामा आफ्नो उत्पादन हुनाले जस्तो सुकै परिस्थितिमा पनि गुणस्तरीय खाद्यान्नको पहुँचमा हुनाले हाम्रो देशबाट भोकमरी, खाद्यान्नको अभाव, अनिकालको अवस्था हटाई दिगो रूपमा खाद्य सुरक्षाको लागि पनि बाली विज्ञानको महत्त्व रहन्छ है। हामी बाली विज्ञानले गर्दाखेरि के भन्यौँ, पहिलो पोइन्टले उत्पादन बढाउँछ है भन्यौँ नि। यो उत्पादन बढ्यो भने के हुन्छ, हाम्रो देशलाई पुग्ने खाद्यान्न हामी आफै फलाउँछौँ, अर्थात् हाम्रो घरलाई पुग्ने खाद्यान्न त म आफै फलाउँछु, हाम्रो समाजलाई पुग्ने खाद्यान्न त हामी आफै फलाउँछौँ। त्यो फलायौँ भने के हुन्छ, नेपाल जस्तो सुकै अवस्थामा भए पनि भोलि भारतले नाकाबन्दी गरोस् है, चाहे त्यो के हुन्छ खाद्यान्न भोकमरीको अवस्था आओस् होइन, भोकमरीको अवस्था आउँछ कहिलेकाहीँ हो, खाद्यान्न अभावको अवस्था आउँछ हो, अनिकालको अवस्था आउँछ। यो अवस्थामा के हुन्छ, हामीले मजाले खाना पाउँछौँ, किनभने हामीसँग के हुन्छ, मजाले खाद्यान्न उत्पादन टन्नै हुन्छ, धेरै खाद्यान्न उत्पादन हुन्छ। उत्पादन हुने बित्तिकै त्यसले के हुन्छ, खाद्य सुरक्षामा चाहिँ सहयोग पुर्याउँछ। त्यही भएर खाद्य सुरक्षाको हकमा पनि बाली विज्ञानको महत्त्व चाहिँ धेरै रहन्छ भनेर चाहिँ हामीले अध्ययन गर्छौँ। अर्को भनेको कृषकहरूको आम्दानी बढाउन, एक अर्कामा जोडिएको छ है साथीहरू, म एकछिनमा पनि भनौँला। कृषकहरूको आम्दानी कसरी बढ्छ भन्दाखेरि चाहिँ बाली विज्ञानले हामीलाई बालीको उत्पादकत्व सम्पूर्ण ज्ञानहरू प्रदान गर्छ, गर्नाले चाहिँ उत्पादकत्व बढ्न जान्छ र समग्र उत्पादन नै बढ्न जाने अवस्था सिर्जना हुनाले कृषकले पनि बाली उत्पादनका विभिन्न चरणहरूमा रोजगारी अवसर प्रदान गर्छन् र आफ्नो आम्दानी वृद्धि गर्छन् जस्तै हामीले एकजनाले ठुलै, हामीले सम्झिनुहोस् त, तरकारी फार्म गर्छौँ नि, त्यस्तै धान फार्म अर्थात् धानसँग सम्बन्धित हामीले एउटा कृषि फार्ममा धान टन्नै हो धेरै धान लगायौँ भने के हुन्छ, त्यो धानहरू गोड्दाखेरि, धान रोप्दाखेरि रोजगार पाउँछ। त्यसले गर्दाखेरि पनि एक त किसानको आम्दानी बढ्यो होइन, त्यो रोप्न जाने मान्छेको आम्दानी बढ्यो। अर्को कुरा चाहिँ के हुन्छ, त्यो किसानले जसले चाहिँ धान धेरै उत्पादन गरेको छ त्यसले त्यो धान बेचेर के हुन्छ, मनक्के आम्दानी गराउँछ। त्यही भएर चाहिँ कृषकहरूको आम्दानी बढाउनमा पनि के को महत्त्व रहन्छ, बाली विज्ञानको महत्त्व रहन्छ भन्ने कुरा चाहिँ यो पोइन्टले भन्छ। अर्को गरिबी न्यूनीकरण। नेपाल के छ, गरिबी देश छ होइन, देशै गरिब छ। किन भन्दाखेरि चाहिँ नेपालको जो हामी भन्छौँ नि 86,000 ऋण पुग्यो अरे प्रति व्यक्ति या हो, ऋण चाहिँ यति छ अरे हो, एकजना व्यक्तिको हकमा जन्मने बित्तिकै त्यो व्यक्तिको नाममा कति 86,000 ऋण पर्यो अरे भन्ने सुन्नुभएको छ नि। त्यस कारणले गरिबी न्यूनीकरण हाम्रो यदि हामी हाम्रो देश कृषि प्रधान देश हो होइन, हाम्रो देशको गरिबी न्यूनीकरणको एउटा उपाय भनेको चाहिँ राम्रो अवसर भनेको चाहिँ कृषि हो। त्यही भएर चाहिँ बाली उत्पादनबाट प्रत्यक्ष र अप्रत्यक्ष रूपमा रोजगारीमा जोडिने हुनाले पनि गरिबी न्यूनीकरणमा सहयोगका साथै हामीले आवश्यक मात्रामा खाद्यान्न बाली आफैले उत्पादन गरेमा खाद्यान्न आयात प्रतिस्थापन गरी बिक्री गर्ने वातावरण सिर्जना गरेमा गरिबी न्यूनीकरणमा टेवा पुग्छ है। हामीले के गर्छौँ, एक त एउटा कुरा के भन्यौँ, रोजगारी पाउँछौँ भन्यौँ हामीले होइन। जस्तै हामीले रोजगारी सिर्जना हुन्छ भन्यौँ होइन, खाद्यान्न उत्पादन गर्दै गर्दा रोजगारी सिर्जना हुन्छ, चाहे त्यो के हुन्छ धानहरू कुट्नेमा होस् होइन, भोलि गएर त्यो हामीले उत्पादन गरेको वस्तु बजारीकरणसम्म पुग्दाखेरि धानबाट चामल होइन, धानबाट चामल उत्पादन चामल बनाइन्छ नि, प्रोसेसिङ गरिन्छ नि, त्यो बोराहरूमा प्याकिङ गरिन्छ, खुद्रा बजारमा पुर्याइन्छ। यहाँसम्म त कति धेरै संलग्न हुन्छ होइन, धेरै संलग्न हुन्छ नि त, धेरैले रोजगारी पाउँछ प्रत्यक्ष अप्रत्यक्ष रूपमा। लोड गर्ने मान्छेले पाउँछ, ट्रान्सपोर्टेसन गाडी चलाउने मान्छेले पाउँछ होइन। त्यसपछि के हुन्छ, मिलहरूले रोजगारी पाउँछ मिलहरूमा, त्यसपछि प्याकेजिङ गर्दाखेरि पाउँछ, फेरि गएर के हुन्छ ढुवानी गर्दाखेरि पाउँछ, फेरि गएर बजारमा खुद्रा व्यापारीले पाउँछ, अनि बल्ल हामी उन खाने हामीले जो उपभोग गर्नेसम्म आउँछ नि। त्यस कारण चाहिँ यो अवसरमा विभिन्न प्रत्यक्ष र अप्रत्यक्ष रूपमा रोजगारी पाउनाले पनि गरिबी न्यूनीकरण हुन्छ होइन। अर्को कुरा चाहिँ के हुन्छ, हामीले आफ्नो देशलाई, मैले भने नि अगाडि, हाम्रो देशलाई पुग्ने खाद्यान्न आफै उत्पादन गर्यौँ भने त होइन, बाहिरबाट जो आयात गर्छौँ हामीले करोडौँ अरबौँको आयात गर्छौँ चामल मात्रै वर्षमा, त्यसलाई न्यूनीकरण गर्यो भने त नेपालको त गरिबी त घट्छ, किनभने हामीले पैसा जति बाहिर पठाएका छौँ होइन। त्यस कारणले गरिबी न्यूनीकरणमा पनि बाली विज्ञानको महत्त्व एकदमै रहन्छ। अर्को आर्थिक वृद्धि र व्यापार घाटा घटाउनको लागि होइन, नेपालको चाहिँ व्यापार घाटा अत्याधिक छ, निर्यात एकदमै कम हुन्छ, न्यून हुन्छ होइन, आयात चाहिँ अत्याधिक छ। दैनिक जीवनका लागि कृषि बाली वस्तुको नितान्त आवश्यक रहेकोले कृषि विश्वमा कृषि उत्पादनको माग दिनानु बढिरहेको अवस्थामा हामीले धेरै मात्रामा उत्पादन गरी अन्य देशमा निर्यात गर्न सकेमा हाम्रो देशको व्यापार घाटालाई घटाउन सकिन्छ। है, अहिले के छ, दिनानुदिन कृषि उत्पादन बढेको छ, माग धेरै छ, हामीले बाली विज्ञानको मद्दतले चाहिँ राम्रो उत्पादन गरेर हाम्रो देशबाट दाल मसुर बाहिर निर्यात गर्न सक्यौँ, बङ्गलादेशतिर होइन, भारततिर, चिनतिर होइन, हामीले निर्यात गरेर बेच्न सक्यौँ भने मात्रै हाम्रो व्यापार घाटा चाहिँ घट्छ क्या। व्यापार घाटा अत्याधिक छ नि अहिले होइन, व्यापार घाटा धेरै छ, निर्यात कम छ, आयात बढी छ हो। आयातलाई निरुत्साहित गरी निर्यातलाई बढाउन सक्यौँ भने चाहिँ त्यो केले सिकाउँछ भन्दाखेरि चाहिँ बाली विज्ञानले सिकाउँछ। कसरी सिकाउँछ? बाली विज्ञानले विभिन्न सिद्धान्त, प्रविधि र नवीन हामीलाई गतिविधि सिकाउँछ, जसले गर्दा बालीको उत्पादन बढ्छ। बालीको उत्पादन बढ्नु भनेको चाहिँ समग्र व्यापार घाटा नै घट्नु हो। त्यसरी हामीलाई के हुन्छ, व्यापार घाटा घटाउन अर्थात् आर्थिक वृद्धि गर्न, हाम्रो देशको आर्थिक वृद्धि बढाउनको लागि चाहिँ हामीलाई के चाहिन्छ, बाली विज्ञान चाहिन्छ, नितान्त आवश्यक छ। अर्को भनेको गुणस्तरीय उत्पादन। उत्पादन कस्तो हुन पर्यो? गुणस्तरीय उत्पादन गर्नलाई पनि बाली विज्ञान, उत्पादन मात्रै गरेर भन्दैन कि बाली विज्ञानले, त्यसमा भएको क्वालिटी पनि मेन्टेन गर है भनेर सिकाउँछ। त्यही भएर चाहिँ के हुन्छ, गुणस्तरीय उत्पादन गर्नलाई हामीले बाली विज्ञानको महत्त्व धेरै रहन्छ। बाली विज्ञानले उत्पादन बढाउनका साथै गुणस्तरीय उत्पादन गर्नमा जोड दिने भएकोले गुणस्तरीय वस्तुको माग अहिलेको अवस्थामा अधिक उच्च रहेकोले गुणस्तरीय वस्तु उत्पादन गर्नु नितान्त जरुरी छ भनेर चाहिँ यसमा लेखेका छौँ। गुणस्तरीय वस्तु उत्पादन गर्नलाई पनि हामीले बाली विज्ञान सिक्नै पर्ने हुन्छ। बाली विज्ञानले हरेक क्रियाकलापमा, जस्तै हामीले सुरुमा रोप्छौँ, नर्सरी राख्छौँ, त्यति बेलादेखि लिएर अन्तिममा भण्डारण, काटको कटानी चुटानी सबै कुराको ज्ञान दिने भएको कारणले चाहिँ गुणस्तरीय उत्पादनमा एकदम महत्त्वपूर्ण भूमिका रहन्छ। अर्को भुच्चे नियन्त्रण। बाली विज्ञानले हामीलाई के उत्पादन मात्रै गर भन्दैन, भुच्चे नियन्त्रण जस्तो हामीले यो भित्र पढ्दै गर्दाखेरि साल्टका कुराहरू आउँछन् होइन। साल्ट भनेको के हो भन्ने कुराहरू चाहिँ यसमा जोडिन्छ होइन। जस्तै कभर हो, कभरेज क्रप भन्छौँ हामीले होइन, भूआवरण बाली भन्छौँ। के हो त यो भूआवरण बाली भनेको चाहिँ जमिनलाई ढाक्ने बाली, जसले गर्दाखेरि जमिनमा सोइल इरोजन हुन्छ, त्यो इरोजनलाई घटाउन मद्दत गर्छ। त्यो ज्ञान केले दिएको त हामीलाई भन्दाखेरि चाहिँ बाली विज्ञानले दिएको। बाली विज्ञानले कृषि उत्पादनका साथै माटो व्यवस्थापनबारे सिकाउँछ, जसले गर्दा हामीले माटो व्यवस्थापन गरी दिगो रूपमा माटोबाट उत्पादन लिन सक्छौँ। हामीलाई के सिकाउँछ? माटो व्यवस्थापनबारे सिकाउँछ, जसले गर्दा चाहिँ हामी माटो व्यवस्थापनलाई दिगो रूपमा, आज मात्रै होइन माटो व्यवस्थापन, आज चुन हाल्यो भोलि सक्यो, त्यस्तोका माटो व्यवस्थापन होइन, कम्तीमा लामो समयसम्म माटो व्यवस्थापनबारे ज्ञान सिकाउँछ, जसले गर्दा भुच्चे नियन्त्रण गर्छ एउटा कुरा होइन, हाम्रो मलिलो माटो बग्न दिँदैन, भुच्चे नियन्त्रण गर्छ तथा दिगो माटो व्यवस्थापन गरी बाली व्यवस्थापनमा पनि बाली विज्ञानको महत्त्व रहन्छ भनेर चाहिँ हामीले भुच्चे नियन्त्रणलाई पनि जोड्यौँ। अर्को अनुसन्धान, कृषि विकासका लागि कृषि अनुसन्धान एकदम अपरिहार्य रहन्छ। अनुसन्धानबाट नै नयाँ समयानुरूप जाति प्रविधिको विकास हुने, जसबाट चाहिँ कृषिको उत्पादन, रोग तथा किरा प्रतिरोधी क्षमताको विकास हुन्छ होइन। यो कृषि अनुसन्धानमा पनि बाली विज्ञानको महत्त्व रहन्छ भनेर चाहिँ सरस्वती हामीले यो बाली विज्ञानको महत्त्वलाई दर्शाएका छौँ। तपाईँले यति धेरै लेख्नुपर्छ, 8-9 वटा 10 वटा लेख्नुपर्छ भन्ने होइन। तपाईँलाई समय कति पुग्छ, कति नम्बरमा सोधेको छ। जस्तै अगाडि तपाईँलाई बाली विज्ञान भनेको के हो, नेपालमा बाली विज्ञानको महत्त्वलाई दर्शाउनुहोस् भनेर 5 नम्बरमा सोध्यो भने अगाडिको 1 पछाडिको 4, अर्थात् अगाडिको 2 पछाडिको 3, त्यसरी पनि सोधेको हुनसक्छ। त्यस कारणले अगाडिको तपाईँले सर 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 3-4 लाइन लेख्नुहोला र पछाडिको चाहिँ तपाईँले सर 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 सकेसम्म 4-5 वटा, 5-6 वटा होइन, बढी गएपछि 6 वटा, त्योभन्दा बढी जान सकिँदैन। बरु अलिकति सर र जस्तो बालीको उत्पादकत्व बढाउन भनेर चाहिँ सर र एक लाइन मात्रै नलेखेर त्यसको बारेमा अलिकति लेख्न पनि सकिन्छ है। त्यो पनि एउटा हो। हामीले एन्सर लेख्दै गर्दाखेरि एउटा पोइन्ट वाइज डाइरेक्ट डाइरेक्ट टुङ्ग्याउँदै जानुपर्छ। जस्तै बालीको उत्पादन बढाउन बाली विज्ञानको महत्त्व एकदम अपरिहार्य हुन्छ, अर्थात् बाली विज्ञानका विभिन्न सिद्धान्तहरूको प्रयोग गरेर है हामीले बालीको उत्पादन बढाउन सकिन्छ। त्यस कारणले बालीको उत्पादन बढाउन बाली विज्ञानको महत्त्व छ भनेर चाहिँ सर एक लाइनमै क्या मैले यहाँ व्याख्या गरेँ होइन। एउटा लेख्ने तरिका यो प्याराग्राफ शैलीमा हो, अर्को भनेको चाहिँ पोइन्ट पोइन्ट वाइज क्या डाइरेक्ट डाइरेक्ट तपाईँले चाहिँ लेख्न पनि सक्नुहुन्छ होइन। हो, सकेसम्म यसरी लेख्दा पनि हुन्छ। छोटो छोटो मैले जस्तै यहाँ 3 लाइन लेखेँ, 3 लाइन नै लेख्नुपर्छ भन्ने होइन, तपाईँलाई चाहिँ यो भित्र बरु पोइन्ट दिन सक्नुहुन्छ। जस्तो बालीको उत्पादन बढाउन भनेको छ, यो भित्र पोइन्ट दिनुहोस्, सर्ट एक पोइन्ट दुईटा लाइनमा सर्ट टुङ्गाइदिनुहोस् हो। 2 नम्बर लेख्नु, दुईटा लाइनमा टुङ्गाइदिनुहोस्, यसरी लेख्न पनि सकिन्छ है। जसरी सहज हुन्छ। लेख्ने कुरो त फेरि एउटै हो, लेख्ने कुरो यही नै हो, आम्दानी बढाउन हो, नेपालको व्यापार घाटा घटाउन हो, नेपालको आर्थिक वृद्धि दर गर्न हो, भुच्चे नियन्त्रण गर्न हो होइन, गुणस्तरीय उत्पादन गर्न हो, उत्पादकत्व बढाउन हो। यो त कुरा त एउटै हो क्या। तपाईँले पोइन्टमा लेख्यो भने प्याराग्राफमा लेख्यो भने कुरा एउटै हो, तर चाहिँ तपाईँले लेख्न पर्यो। के छ, बुझ्नु भएको छ कि के भन्नुभयो, के भन्नुभयो जस्ता कमेन्ट गर्नुहोस् साथीहरू, बुझ्नु भएको छै छैन? के छ साथीहरू, बुझ्नु भएको छ? अरू साथीले पनि है, झलकजीले बुझेको छु सर भन्नुभएको छ। अरू साथीहरूले के छ, बुझ्नु भएको छै छैन? मैले बोले बोले होइन, यो अनलाइन क्लास पनि वान वे कम्युनिकेसन खालको खालको हुन्छ के। म कन्टिन्यू बोले बोलै छु, तपाईँहरूले सुने सुनै हुनुहुन्छ। कति साथीहरू सुन्दा सुन्दै निद्रा लागिसक्यो होला, झमक्क निद्रा लाग्छ होला। त्यस्तो भने चिसो पानी पिउनुहोस्, निद्रा भाग्छ आजभोलि त होइन। आजभोलि त्यत्तिकै जाडो हुन्छ, चिसो पानी पिउनु भने निद्रा झसङ्ग हुन्छ कि है। अलि ध्यान दिनु होला साथीहरूले, टिप्नु होला, सकेसम्म टिप्नु होला, स्क्रिनसट लिनु होला होइन। नोटहरू जस्तो मैले पढाउँदै गर्दाखेरि जस्तो अहिलेलाई तपाईँले हेरौँ, यति त देख्नु भएको छ नि, यतिलाई स्क्रिनसट लिन सकिन्छ क्या, स्क्रिनसट लिएर लेख्ने। मन्जुजीले एकचोटि इम्पोर्टेन्ट देखाउनु न सर भन्नुभएको छ, इम्पोर्टेन्ट धेरै छ होइन। मैले इम्पोर्टेन्ट धेरै लेखेको छु, सबै लेख्नुपर्छ भन्ने चाहिँ होइन है। तपाईँले स्क्रिनसट लिन सक्नुहुन्छ साथीहरूले। ल, यो चाहिँ इम्पोर्टेन्ट हो। तपाईँलाई नोट त आउँछ, तर पनि तपाईँले स्क्रिनसट लिएर पढ्दै गर्दाखेरि झन् राम्रो हुन्छ कि। त्यो भएर चाहिँ साथीहरूले पढ्दै गर्नु होला, स्क्रिनसट लिने पढ्ने काम चाहिँ गर्नु होला। अब यहाँनिर थोरै कुरा गरौँ, जस्तो नेपालमा कृषि अनुसन्धान तथा बालिका जात विकासमा प्रत्यक्ष जोडिएका निकायहरू है। नेपालमा चाहिँ कुन कुन निकायहरूले चाहिँ जात विकास गर्छन्, कृषि अनुसन्धानमा जोडिएका छन् होइन। जस्तो कृषि विकासमा त धेरै गैर सरकारी संस्थाहरू जोडिएका छन्, जस्तो एनजिओ हो, तपाईँले चाहिँ आइएनजिओहरू जोडिएका छन् भनेर हामीले अध्ययन गऱ्यौँ नि। कृषि विकासमा जोडिएका कृषि प्रसारमा तल्लो छेउ अन्तिममा हामीले त्यो व्याख्या गरेका थियौँ। भने नेपालको कृषि अनुसन्धान है, अनुसन्धानसँग जोडिएका संस्थाहरू हामीले प्रत्यक्ष जोडिएका निकायहरूको बारेमा हेर्दै गर्दा एउटा नार्क हो। नेपालको चाहिँ प्रमुख जात विकास कृषि अनुसन्धान गर्ने भनेको नार्कले हो। नार्कले जातको विकास गर्छ। तपाईँलाई कहिलेकाहीँ आउन सक्छ, नार्कले तलको मध्ये कुन काम गर्दछ भनेर चाहिँ सोध्न सक्छ। नार्कले विशेष गरेर चाहिँ कृषि अनुसन्धानको काम गर्छ, त्यही भएर हामी नार्क भन्छौँ हो। नार्क किन बनेका भन्दाखेरि चाहिँ नेपालमा एग्रिकल्चरसँग रिसर्च गर्ने हो, नेपाल एग्रिकल्चर रिसर्च काउन्सिल भन्छौँ नि, रिसर्च गर्ने भएको कारणले चाहिँ यसलाई हामी रिसर्चको पहिलो बाटो भन्छौँ। जात विकास कसले गर्छ भन्दाखेरि चाहिँ नार्कले गर्छ पहिलो। कहिलेकाहीँ के आउन सक्छ, नेपालमा बालिका जात विकासमा प्रत्यक्ष जोडिएका निकायहरू तलको मध्ये कुन हो कुन होइन भनेर आउन सक्छ। लिभर्ड भन्ने छ होइन, लिभर्ड भन्ने छ यो निकाय, लिभर्ड भन्ने संस्था नि के हो, जात विकाससँग जोडिएको हो। यसले चाहिँ स्थानीय जैविक विविधतामुखी बालीको जात विकासमा विशेष भूमिका खेल्दछ। यसले लिभरले विकास गरेको जात भन्छौँ नि हामीले हो। लिभरले विकास गरेको जात किन भन्दाखेरि चाहिँ यसले पनि जातका विकाससँग जोडिएका कामहरू गर्छ। यो नार्क भनेको त सरकारी निकाय हो, साथीहरूले इक्जाम पनि दिनुभएको छ नार्कमा, समस्या छैन। नार्कका विभिन्न कार्यालयहरू छन्, विभिन्न ठाउँमा चाहिँ विभिन्न कार्यालयहरू छन्, कार्यक्रमहरू सञ्चालन गर्ने, अनुसन्धानका कार्यक्रम सञ्चालन गर्ने, जस्तै हामीले राष्ट्रिय अदुवा बाली अनुसन्धानका कार्यक्रम भन्छौँ होइन, त्यो कहाँ छ, कपुरकोट सल्यानमा छ होइन। विभिन्न नार्कसँग जोडिएका जस्तै हामीले मकै बाली अनुसन्धान केन्द्र भन्छौँ, रामपुर चितवनमा छ होइन। यी भनेका चाहिँ नार्कसँग जोडिएको हो, नेपालको सरकारी निकाय हो, यसमा समस्या छैन। पहिलो प्रायोरिटी के हो, नार्क हो हाम्रो पहिलो प्रायोरिटी। जस्तो चारवटै अप्सनमा जस्तै गोर्खा सिड्स कम्पनी आउला होइन, यस्ता खालको आइदियो, तपाईँलाई चारवटा अप्सन दियो भने पहिलो त नार्क हो नि त हाम्रो नार्क, त्यसपछि चाहिँ लिभर्ड, लिभरले पनि गर्छ होइन। Local Initiative for Diversity Research and Development भन्छ, यो स्थानीय तथा जैविक विविधतामुखी बालीको जातको विकास गर्छ यसले होइन। प्रायः गरेर चाहिँ लोकल जातहरूको विकास गर्छ लिभरले है। यो लिभरले पनि के गर्छ, जात विकासमा अनुसन्धानसँग जोडिएको। अर्को निजी स्तरका कम्पनीहरूले पनि गर्छन्, जस्तो गोर्खा सिड्स कम्पनीले गर्छ होइन, लुम्बिनी सिड्स कम्पनी भैरवा काठमाडौँ र सियाना सिड्स सर्भिस सेन्टर काठमाडौँले चाहिँ बालीका जातहरू अनुसन्धानको जिम्मेवारी पाएको देखिन्छ। यिनीहरूले पनि अनुसन्धान गरिरहेका छन् होइन। यिन चाहिँ के हुन्छ, निजी स्तरबाट पनि अनुसन्धान भएको छ। त्यस कारण चाहिँ यी तिनवटा कुरा हामीले नार्क, लिभर र निजी स्तरका विभिन्न कम्पनीहरूले पनि के छन्, जात बालीको जातको विकास सँगसँगै चाहिँ कृषि अनुसन्धानसँग सम्बन्धित कामहरू गरिरहेको देखिन्छ है। नेपालमा पाइने विभिन्न बालीका वैज्ञानिक नाम यो साथीहरूले खोजेर पढेर आउनु होला, सबै साथीहरूले चाहिँ पढेर आउनु होला। जस्तै धानको कुरा गरेँ, यो त तपाईँहरूलाई थाहा नि कि छैन? नेपालमा पाइने विभिन्न बालीहरूका वैज्ञानिक नाम कति साथीहरूलाई थाहा छ? ए जस्तो खाद्यान्न बाली कतिवटा छन्? खाद्यान्न बाली, नेपालका प्रमुख खाद्यान्न बाली कतिवटा छन् भन्नुहोस् त? नेपालका प्रमुख खाद्यान्न बालीको साइन्टिफिक नेम वैज्ञानिक नेम भनेको होइन कि साइन्टिफिक नेम अङ्ग्रेजी नाम हो, इङ्ग्लिस नेम र फ्यामिली आउँछ साथीहरूलाई।
आउँछ तपाईँहरूलाई? यी तिनटै कुरा आउँछ। जस्तो नेपाली नाम त आइहाल्छ धान, यो हो अङ्ग्रेजी नाम राइस, वैज्ञानिक नाम ओराइजा साटिभा, फ्यामिली चाहिँ पोएसी ग्रामिनी, यस्तो खालको सबै आउँछ। खाद्यान्न बाली छवटा छन् होइन, धान, मकै, गहुँ, कोदो, जौ, फापर भन्छौँ हामी। यो छवटैको आउँछ सबै? कति साथीहरूलाई आउँछ ल भन्नुहोस् त? छवटाको वैज्ञानिक नाम, छवटाको अङ्ग्रेजी नाम, छवटाको फ्यामिली आउँछ? अङ्ग्रेजी नाम पनि आउँछ, हजुर, वैज्ञानिक नाम र फ्यामिली आउँछ त छवटा खाद्यान्न बाली, नेपालको प्रमुख खाद्य छ खाद्यान्न बालीको आउँछ? कमेन्ट गर्नुहोस् को कोलाई आउँछ है, कमेन्ट गर्नुहोस् साथीहरू, मलाई आउँछ सर भनेर। ए खाद्यान्न बालीको मात्रै भनेको छु मैले, अरूको कुरा गरेँ होइन। खाद्यान्न छवटा खाद्यान्न बाली छ नेपालको प्रमुख छ खाद्यान्न बाली, धान, मकै, गहुँ, कोदो, जौ, फापर। यी छवटा खाद्यान्न बालीको वैज्ञानिक नाम र फ्यामिली आउँछ? आउँछ कि आउँदैन? कि कसैलाई आउँदैन? ल कमेन्ट गर्नुहोस् त मलाई आउँछ भनेर। के आउँदैन भन्नुहोस् त? ल सबै साथीहरूले है, सविताजीले आउँछ भन्नुभएको छ, मन्जुजीलाई पनि आउँछ। अरू साथीहरूलाई आएन? ल कमेन्ट गर्नुहोस् त सबैजनाले के आउँछ के आउँदैन सबै। ल सबैजनाको है मेसेज सबैजनाको आउनु पर्यो अनि म अगाडि बढ्छु। ल कमेन्ट गर्नुहोस्। मन्जुजी दुईजनाको मात्रै आएको छ अहिलेसम्म, अरू साथीहरूको कमेन्ट गर्नुहोस् साथीहरू। कमेन्ट आउँछ भने आउँछ, आउँदैन भने आउँदैन। पढ्ने हो नि त एकछिनमा, आएन भने तपाईँले पढ्ने हो नि एकछिनमा, आएन भने के छ त, अब एकछिनमा पढ्ने हो नि त। आउँछ कि आउँदैन ल कमेन्ट गर्नुहोस् त। अहिले कलेजमा कति पढ्नु भएको रहेछ भन्ने थाहा हुन्छ कि। कमेन्ट गर्नुहोस् है साथीहरू, कमेन्ट। निरुजीले आउँछ भन्नुभएको छ, कति ढिला तपाईँहरूलाई आउँछ भन्नु ल। अरू अरू साथीहरूको आउँदैन? ए मेरो साथीहरूको आउनु रहेछ हो। अरू साथीहरू तिनजनाले मात्रै कमेन्ट गर्नुभएको छ, अरू साथीहरूलाई के अन्त होला? तपाईँहरूले आउँछ पनि भन्नुहुन्न, आउँदैन पनि भन्नु हुँदैन, के गर्ने होला साथीहरू? ल के आउँछ भने आउँछ भन्नुपर्छ, आउँदैन भने आउँदैन भन्नुपर्छ कि केही हुँदैन। तपाईँले आउँदैन भन्दैमा के हुने हो त? होइन नि। ल ल हेर्नु, जस्तै धानको चाहिँ के हो? राइस हो, इङ्ग्लिस नाम राइस हो, वैज्ञानिक नाम ओराइजा साटिभा हो, फ्यामिली चाहिँ पोएसी अर ग्रामिनी भन्छौँ। यो पोएसी अर ग्रामिनी तपाईँले पहिले पहिले पढ्दाखेरि ग्रामिनी फ्यामिलीमा पर्छ भनेर पढ्नु भएको थियो हो, घाँसे परिवारमा पर्छ भन्नुभएको थियो। अहिले के भन्नुहुन्छ? पोएसी भन्नुहुन्छ, एउटै हो है। यो पोएसी भन्नु ग्रामिनी भन्नु एउटै हो। मकै भनेको के हो? मेज हो। मकैलाई हामी इङ्ग्लिसमा के भन्छौँ? मेज भन्छौँ। साइन्टिफिक नेम जिमेज हो। यसको पनि के हो? पोएसी अर ग्रामिनी हो। फ्यामिली के हो? पोएसी अर ग्रामिनी। अर्को के हो? गहुँ हो। गहुँलाई विट भन्छौँ, ट्रेटिकम एस्टिभम भन्छौँ। यो पनि के हो? पोएसी ग्रामिनी हो। कोदो भन्छौँ, अर्को फिङ्गर मिलेट भन्छौँ इङ्ग्लिसमा होइन, इल्युसिना कोराकाना भन्छौँ। के भन्छौँ? इल्युसिना कोराकाना भन्छौँ। यो पोएसी ग्रामिनीमा पर्छ। जौ बार्ली भन्छौँ, हडियम भल्गारे भन्छौँ, हडियम भल्गारे भन्छौँ। यो पनि पोएसी ग्रामिनी। यी भनेका चाहिँ के हुन्? घाँसे परिवारमा पर्ने बाली हुन्। तर फापरलाई हामी के भन्छौँ? यो घाँसे परिवारमा पर्दैन, यो चाहिँ पोलिगोनेसी फ्यामिलीमा पर्छ। अब तपाईँलाई इक्जाममा के सोध्छ? फापरको सोध्छ। फापरको सोध्ने सम्भावना अरूको भन्दा अधिक रहन्छ। फापरको वैज्ञानिक नाम के हो? हो फ्यागोपाइरम स्कुलेन्टम हो। एकदम आउनुपर्छ कि यो त मुखैमा आउनुपर्छ। तपाईँले कलेज पढ्दाखेरि पनि भोगाउनु भएको थियो होला सरले, मजाले पढाउनु भएको थियो होइन। फापरको बक्विट भन्छ, बक्विटको साइन्टिफिक नेम फ्यागोपाइरम स्कुलेन्टम हो, जसको फ्यामिली भनेको चाहिँ पोलिगोनेसी हो। तपाईँले इक्जाममा यसको टार्गेट गर्न सक्छ है, किनभने अरूको भन्दा डिफ्रेन्स छ। जस्तै तपाईँलाई धानको गहुँको सोध्यो, सरले गहुँको चाहिँ के थियो, फापर भन्दा बाँकी सबैको त एउटै भन्नुभएको थियो नि भन्ने आउँछ तपाईँलाई। धानको पनि त्यही हो, धानको त के हो? पोलिगोनेसी त होइन, यो त के हो? पोएसियर ग्रामिनी भनेर पढाउनु भएको थियो। कोदोको पनि त्यही हो के, जौको पनि त्यही हो, गहुँको पनि त्यही हो, मकैको पनि त्यही हो, धानको पनि त्यही हो, होइन? पाँचवटाको त सेम थियो नि त सरले पढाउँदाखेरि। अन्तिममा फापर चाहिँ अन्तिममा थियो, अन्तिममा चाहिँ अलि पढ्नु होला है भन्नुभएको थियो। अन्तिममा चाहिँ फ्यागोपाइरम थियो, एउटा मात्रै यो खाद्यान्न बालीको फरक फ्यामिली भनेको फ्यागोपाइरम, होइन? त्यही भएर हामी कुअन्न भन्छौँ, यो भन्छौँ भन्ने सुन्नुभएको थियो, होइन? फ्यागोपाइरम भनेको चाहिँ के हो? फ्यागोपाइरम भनेको चाहिँ बकुइट हो, फापर हो, यो त इल्युसिना कोराकाना हो, पोलिगोनेसीमा पर्छ भनेर चाहिँ त्यसरी याद गर्नु होला। अरू बाँकी सबैको सेम छ पाँचवटाको, पोलिगोनेसीको चाहिँ फरक छ। साथीहरूले यो कुरा चाहिँ मनन गर्नु होला, ख्याल गर्नु होला। अर्को भनेको कोसेबाली, के हो? कोसेबालीको कुरा गरौँ हामी। कोसेबालीभित्र के आउँछ? चना, रहर, मास आउँछ। ए चना, रहर, मास, खेसरी, गहत, भटमास, बोडी, दैचा, यी सबै के हुन्? लेगुमिनेसी फ्यामिलीमा पर्ने। दाल बालीमा लेगुमिनेसी फ्यामिली भनेर सुन्नुभएको छ नि, होइन? तपाईँले चाहिँ लेगुमिनेसी फ्यामिली जरामा गिर्खा भागा, होइन, भन्छौँ नि हामीले, हो। जस्तै मसुरोको के हो? लेन्टिल हो, लेन्स एस्कुलेन्टा हो, लेगुमिनेसी हो, एकदमै महत्त्वपूर्ण छ। मसुरोलाई हामी के भन्छौँ इङ्ग्लिसमा? लेन्टिल भन्छौँ, हो। यल सम्झिनु होला, लेन्टिलको यलबाट हामीले के भन्छौँ? लेन्स एस्कुलेन्टा भन्छौँ, लेगुमिनेसी हो, होइन? दाल बाली सबैको के हो? लेगुमिनेसी हो। चना चिकपी भन्छौँ, हो, साइसर एरिएन्टम भन्छौँ, लेगुमिनेसी हो। रहर हो, पिजन पी भन्छौँ, क्याजनस क्याजन हो, लेगुमिनेसीमा पर्छ। मास ब्ल्याक ग्राम हो, भिग्ना मुङ्गो भन्छौँ, लेगुमिनेसीमा पर्छ, होइन? यसरी तपाईँले चाहिँ सबै हेर्नु होला है। अब यो मैले रातो लगाएको किन भन्दाखेरि चाहिँ यो इक्जाममा सोध्न सक्छ र केही कुरा चाहिँ सोध्या पनि छ। जस्तै तपाईँले हेर्नुहुन्छ भने खाद्यान्न बालीबाट बढी सोधेको छ। जस्तै तपाईँलाई गहुँ र मकैको सोधिसकेको छ, धानको पनि सोधेको छ, यी तिनटैको सोधेको छ अहिलेसम्म हेर्दाखेरि। अर्को फापरको चाहिँ फ्यामिली सोधेको छ। यी तिनवटा प्रश्न आइसकेका हुन् पहिले, कोदोको पनि आएको छ होला सायद। यो प्रश्न दोहोरिएका हुन् कि यो एकदमै महत्त्वपूर्ण छ, एकदम मुखमा आउनुपर्छ। र भटमासलाई हामी सोयाबिन भन्छौँ, हो, ग्लाइसिन म्याक्स भन्छौँ लेगुमिनेसीमा। बोडीलाई काउपी भन्छौँ, हो, भिग्ना साइनेन्सिस भन्छौँ। धैँचा भनेको धैँचा भइयो, हो, सेस्पेनिया भन्ने थाहा पाउनु होला, हो, बाइस्पिनोसा भन्छ यसलाई चाहिँ, यो पनि लेगुमिनेसीमा पर्छ है। अब यसै गरी तेल बालीका कुराहरू, काउली बालीका कुराहरू ब्रासिका क्रुसिफेरीमा पर्छन्। तेल र काउली भनेको एउटै हो, ब्रासिका भन्छौँ अहिले, पहिले चाहिँ क्रुसिफेरी भन्थ्यौँ। तोरीका कुरा ऱ्यापसिड भन्छ, तोरीलाई हामी मस्टार्ड भन्दैनौँ है, रायोलाई मस्टार्ड भन्छौँ। हामीले अहिले पढ्ने कुरा के हो भन्दाखेरि चाहिँ तोरीलाई हामी ऱ्यापसिड भन्छौँ, होइन, रायोलाई मस्टार्ड भन्छौँ। तर सानो हुँदा त मस्टार्ड माने तोरी भनेर पढायो हो नि, तर तोरी त ऱ्यापसिड पो रहेछ त, रायो पो मस्टार्ड रहेछ, होइन। ब्रासिका कम्पेस्टिस भातोरिया भन्छौँ, यो ब्रासिका फ्यामिलीमा पर्छ। तोरी भनेको मस्टार्ड हो, मस्टार्डलाई ब्रासिका जुनेसी भन्छौँ, यो चाहिँ ब्रासिकी फ्यामिलीमा पर्छ। सूर्यमुखी भनेको सनफ्लावर हो, हेलियन्थस एनस भन्छौँ हामीले, हो, एस्टिरेसी फ्यामिलीमा पर्छ, हो। आलस लिन्सिड भन्छौँ र लिनस भन्ने ख्याल गर्नु होला। लिनिएसी भन्ने चाहिँ तपाईँलाई यहीबाट बनेको भन्ने ख्याल गरिहाल्नुहुन्छ। तिल हो, सिसम भन्छ, हो, पछाडि पनि के छ, सिसमम भन्ने छ र पेडिलिएसीमा पर्छ यो तिल चाहिँ। सर्स्युँ येलो मस्टार्ड भन्छ, हो, सिनापिस एल्बा भन्छ, यो ब्रासिकी पर्छ भनेर चाहिँ त्यसरी पढ्नु होला। अन्य बालीमा चाहिँ आलु पोट्याटो हो, सोलानम ट्युबेरोसम भन्छ, सोलानेसी पर्छ। सुर्ती टोबाकोलाई चाहिँ हामी के भन्छ, निकोटियाना टोबाकम भन्छ, यो सोलानेसीमा पर्छ यो पनि। उखु सुगर क्यान भन्छ, स्याकरम अफिसिनारम भन्छ, पोइसीमा पर्छ। जुट चाहिँ जुट भन्छ हामीले, हो, कुर्कुरस एसपिपी भन्छौँ। स्पेसिस भनेको धेरै स्पेसिस छ भनेको, होइन, यो मालवेसीमा पर्छ जुट चाहिँ। कपास कटन भन्छौँ हामीले, गोसिपियम एसपिपीमा, यो पनि मालवेसीमा पर्छ। कागुनो फक्सटेल मिलेटका कुराहरू, जुनेलोको कुराहरू छ, यो पोइसीमा पर्छ। यसरी चाहिँ साथीहरूले माथिबाट स्क्रिनसट लिनु त, एकचोटि भोलि आउँदाखेरि पढ्न पर्यो नि त। देख्नु भएको छ? देखेको छ? अलिक ठुलो गरौँ होइन। ल स्क्रिनसट लिनु त साथीहरू, पहिले खाद्यान्न बालीको लिनु त। ल स्क्रिनसट लिनु है, भोलि पढेर आउनु पर्यो नि त, यसमा त पढ्नु पर्यो नि। ल अब चाहिँ दाल बालीको लिउँ स्क्रिनसट।
ल दाल बालीको स्क्रिनसट लिनु त, तपाईँलाई पनि थाहा छ होला, थाहा छ नि त। ल अब चाहिँ अर्को लिउँ, अब चाहिँ तेल बालीको लिउँ। ल तेल बालीको यति चाहिँ भोलि पढेर आइदिनु होला है साथी, यो पढ्नु हो भने भोलि सहज हुन्छ, तपाईँलाई इक्जाममा सोध्न सक्छ है, सोधेको पनि छ, साथीहरूले चाहिँ यो कुरा ख्याल गर्नु होला। र पक्कै पनि भोलि आउँदाखेरि चाहिँ मजाले पढेर आउनु होला है। ल त्यसपछि अन्य बालीको लिउँ त साथीहरू। ल यो चाहिँ साथीहरूले एकदमै पानी बनाएर एकदमै मजाले हो, एकदम मजाले तपाईँहरूले चाहिँ अध्ययन गरेर। ल केही छ त यहाँसम्म साथीहरूलाई? केही छ? के छ साथीहरू यहाँसम्म केही छ साथीहरूलाई? केही छ ल भन्नुहोस् त। यहाँसम्म त त्यस्तो गाह्रो छैन, पहिलेको सामान्य कुराहरू हामीले छलफल गरेका छौँ, त्यति गाह्रो नहोला साथीहरूलाई। र आज को साथी चाहिँ आउनु भएको छैन, दुईजना तिनजना यति जोडिनु भएको छैन, सायद यो क्लासको टाइम अलिकति बढाउनाले असर पुगेको हुनसक्छ। साथीहरूले चाहिँ कहिलेकाहीँ यसो म्यानेज पनि गर्नुपर्ने हुन्छ। सर अघिको क्वेसन भन्नुभएको छ, कस्तो अघिको क्वेसन भनेको सविताजी? सेकेन्ड पेपरको क्वेसन भनेको हो, सेकेन्ड पेपर भन्नुभएको हो सविताजीले, लेखेर ल्याउने क्वेसन भनेको हो। ए इकोनोमिक्सको पिडिएफ कहिले आउँछ सर भन्नुभएको छ। इकोनोमिक्सको पिडिएफ त आइहाल्छ नि एकछिनमा। देख्नु भएको छ? ल यो क्वेसन चाहिँ साथीहरूलाई म यो पार बिन्दुको चाहिँ यो गरौँला र अरू बाँकी त केही पनि छैन। जस्तो राजकट्टी भनेको चाहिँ स्थिर भइहाल्यो, अरू भनेको के होला? फार्मगेट मूल्य भनेको के हो साथीहरू? यो कहाँबाट झिकेको क्वेसन हो सविताजी? सविताजीले राखेको के हो क्वेसन? कसले राखेको? सविताजी यो कुन बुकको क्वेसन हो? सविताजी कुन बुकको क्वेसन हो यस्तो? अब यो खुद्रा मूल्य पाक्षिक रूपमा र जिल्लाबाट सङ्कलन भइरहेको छ भन्नुभएको छ, कुन बुकको क्वेसन हो भन्नु त? फार्मगेट मूल्य रूपमा सङ्कलन भइरहेको छ भनेर लेख्नु भएको छ। यो पुरानो बुक होला होइन, नयाँ हो त? नयाँ नहुनुपर्छ है मेरो विचारमा। यो पुरानो पहिला जिल्ला कृषिको हुँदाको हो क्या सायद। बुक पुरानो हो यो कि नयाँ हो भर्खरको? पुरानै होला है।
यो पुरानो क्वेसनहरू छ कि कहिले प्रकाशन भएको छ हेर्नु त। ल साथीहरूले नि हेरेर आउनुहोस् है यसको बारेमा, अहिले छ कि छैन हेरौँला। पुरानो हो भन्नुभएको छ, पुरानो क्वेसनहरू हो कि अहिले छ कि छैन म अहिले चाहिँ हेरौँला है। यो पुरानो पहिले जिल्ला कृषि हुँदाखेरि यो मूल्य सङ्कलन यो कुराहरू भन्ने चाहिँ सबै पुराना हुन् कि। भोलि छलफल गरौँला है। बाँकी केही नयाँ रहेछ भने म हेरौँला। अहिले मूल्य सङ्कलन चाहिँ भइरहेको छैन जस्तो लाग्छ मलाई। यो पाक्षिक रूपमा मासिक रूपमा भन्ने मूल्य सङ्कलन चाहिँ अहिले पाँचवटालाई मानेर औसत मूल्य निर्धारण गरिन्छ भनेर सिकाएको छु नि, त्यस्तो खालको हुन्छ भन्ने लाग्छ। त्यही पनि म एकचोटि हेरौँला है त। हुन्छ,